रोसी खोलाले बीपी राजमार्ग क्षतविक्षत पार्यो। करोडौंको लगानी फेरि स्वाहा। बनाउन कम्तीमा एक हप्ता लाग्ने। बाढी पहिरोबाट कोशीमा मात्रै 49 जनाको ज्यान गयो। 3-4 भित्र राजमार्ग सञ्चालन गर्ने ऊर्जा मन्त्री कुलमान घिसिङको दावी। लगातारको वर्षाका कारण रोसी खोलामा आएको भीषण बाढीले राजमार्ग क्षतविक्षत बनायो। बीपी राजमार्ग ठप्प छ। खोलामा ठूलो बाढी आएपछि गत वर्षको बाढीले बगाएको ठाउँ कासेर रोसी खोला किनारमा बनाएको सडक अधिकांश ठाउँमा बगाएको नेपाल थोकबाट स्थानीय बताउँछन्। अघिल्लो वर्षको असोज महिनामा बाढीले रोसी खोलामा बगाएको अस्थायी बाटो सञ्चालन गरिएको थियो। अहिले सोही सडक बगाएको छ। सडक बगाएपछि पूर्वबाट काठमाडौँ छिर्ने यातायात अब दोलखाको चरीकोट घुमेर काठमाडौँ छिर्नुपर्नेछ। सडक विभागका महानिर्देशक विजय जैसीले बीपी राजमार्ग बग्न कम्तीमा 7 दिन लाग्ने बताएका छन्। खोलामा पानीको बहाव कम भएपछि सडक मर्मत गर्ने काम थालिनेछ। यता ऊर्जा मन्त्री कुलमान घिसिङ भने 3-4 दिनमै बीपी राजमार्ग सञ्चालनमा ल्याउने बताउँछन्। अविरल वर्षाका कारण बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डबेसी नेपाल थोक खण्ड यथाशक्य सुरु गर्ने बताएका छन्। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै 3-4 दिनभित्रमा सडक सुचारू हुने बताएका छन्। बीपी राजमार्ग र भकुण्डबेसी नेपाल थोक खण्ड र मेची राजमार्ग यथाशीघ्र चाँडो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु हुनेछ। उनले भनेका छन्, जुन सडकमा क्षति भएको छ, विशेष गरी भकुण्डे बेसी नेपाल थोक जाने सडकलाई तत्कालै काम सुरु गरिसकेका छौँ। यसलाई छिटोभन्दा छिटो 3-4 दिनभित्र सक्ने भनेका छौँ। घिसिङले भने सकेसम्म त्योभन्दा छिटो गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने गरी अघि बढेका छौँ। अहिलेका लागि विकल्प बाटोहरू प्रयोग गर्न अनुरोध छ, उनले भनेका छन्। विशेष गरी पूर्वमा धेरै क्षति भयो दर्शकवृन्द यसपाल। प्रहरीका अनुसार अविरल वर्षासँगै आएका कारण कोशी प्रदेशमा मात्रै मृत्यु हुनेको संख्या 49 पुग्यो। 17 जना घाइते छन्। देशभर 52 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार पहिरोमा परी इलाममा मात्रै 37 जनाको मृत्यु भयो। 1 जना अझै बेपत्ता छन्। मृतकमध्ये 13 जना पुरुष र 14 जना महिला र 3 बालक र 7 बालिका रहेका छन्। प्रहरीका अनुसार बाढी र पहिरोमा परी 5 थरमा 2 जनाको मृत्यु भएको छ। शनिबार भएको दुर्घटनामा 6 जनाको मृत्यु भयो। बाढीमा परी उदयपुरमा 2 र खोटाङमा 2 जनाको मृत्यु भयो। बाढीमा बगेर मोरङमा 1 जना महिलाको मृत्यु भयो। झापामा 1 जना पुरुषको शव फेला परेको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार झापामा 5425 घर परिवार विस्थापित भएका छन्। मोरङमा 386 घर परिवार, सुनसरीमा 45 घर, धनकुटामा 6 घर, उदयपुरमा 3 घर र खोटाङमा 3 घर परिवार विस्थापित भएका छन्।